नमस्कार, हामी सबैलाई थाहा छ हरेक बच्चाको हुर्कने र सिक्ने गति फरक फरक हुन्छ। कोही अलि छिटो हिँड्न थाल्छन्, कोही बोल्न अलि समय लगाउँछन्। तर कहिलेकाहीँ यो गति सामान्य भन्दा अलि सुस्त हुँदा त्यसलाई विकासात्मक ढिलाइ भनिन्छ। आखिर यस्तो किन हुन्छ त? आज हामी बच्चाको विकासमा हुने ढिलाइका पछाडि रहेका जैविक, वातावरणीय र सामाजिक कारणहरूको गहिराईमा पुगेर यो विषयलाई बुझ्ने कोसिस गर्नेछौँ।
हो, यही प्रश्नबाट नै आजको हाम्रो छलफल सुरु हुन्छ। किन केही बालबालिकाले सरर नयाँ कुराहरू सिक्दै जान्छन् तर केहीलाई भने अलिकति बढी समय लाग्छ? हेर्नुहोस्, यसको पछाडि कुनै एउटा मात्र कारण हुँदैन। यो त एउटा ठूलो पजल जस्तै हो जहाँ धेरै साना साना टुक्राहरू जोडिएका हुन्छन्। आउनुहोस्, ती सबै टुक्राहरूलाई एक एक गर्दै जोडेर पूरा चित्र बुझौँ।
पहिलो खण्डमा हामी विकासको यो यात्राबारे केही आधारभूत कुराहरू बुझ्नेछौँ। अगाडि बढ्नुभन्दा पहिले हामीले प्रयोग गर्ने केही शब्दहरूको अर्थ स्पष्ट पार्नु जरुरी छ, जस्तै ढिलाइ, विचलन र विकार। सुन्दा उस्तै उस्तै लागे पनि यिनीहरूको अर्थ फरक फरक हुन्छ।
ल, यहाँ तीनवटा फरक फरक अवस्थाहरू छन् है। विचलन भनेको विकासको बाटो नै अलिकति फरक हुनु हो, मानौ एउटा मोडिएको बाटो। ढिलाइ भनेको चाहिँ बाटो त सही छ तर गति अलि सुस्त भयो, खरायो र कछुवाको दौड जस्तै। तर विकार भनेको चाहिँ अलि गहिरो कुरा हो। यसमा विकासको संरचनामै कुनै दीर्घकालीन समस्या देखिन्छ, मानौ बाटो नै ठाउँ ठाउँमा भत्किएको छ। यो भिन्नता बुझ्नु नै समस्याको समाधान खोज्ने पहिलो कदम हो।
र एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यी विकासात्मक चुनौतीहरू पछाडि कुनै एउटा मात्र दोषी हुँदैन। यो त जैविक, वातावरणीय र सामाजिक यी सबै पक्षहरूको एक जटिल मिश्रण हो। जसरी विभिन्न रङहरू मिलेर एउटा पुरै नयाँ रङ बन्छ, ठिक त्यसरी नै। अब हामी यिनै पक्षहरूलाई एक एक गरी केलाएर हेर्नेछौँ।
अब लागौँ दोस्रो खण्डतिर, जन्म अघिका कारणहरू। बच्चाको विकासको कथा उसको जन्मभन्दा धेरै पहिले आमाको गर्भबाटै सुरु हुन्छ। त्यो 9 महिनाको महत्त्वपूर्ण समयमा के कस्ता कुराले प्रभाव पार्छन् त? आउनुहोस् हेरौँ।
सबैभन्दा पहिले कुरा गरौँ वंशाणुगत कारणहरूको। हाम्रो शरीरको ब्लुप्रिन्ट भनौँ न, हाम्रो डिएनए, यही नै हो विकासको पहिलो जग। यदि परिवारमा कसैलाई सिक्न अलि गाह्रो हुने वा स्नायु सम्बन्धी कुनै समस्याको इतिहास छ भने त्यो जोखिम अर्को पुस्तामा पनि सर्न सक्ने सम्भावना हुन्छ, किनभने यही कोडले नै त मस्तिष्कको विकास कसरी हुने भन्ने निर्देशन दिन्छ।
आमाको स्वास्थ्य भनेको गर्भमा रहेको बच्चाको लागि पुरै संसार हो। सोचौँ त, आमालाई मधुमेह वा उच्च रक्तचाप जस्ता शारीरिक समस्या छन् वा उहाँले धेरै चिन्ता र तनाव भोग्नु परेको छ भने त्यसको सीधा असर गर्भको बच्चाको स्नायु प्रणालीको विकासमा पर्छ। त्यो 9 महिनाको वातावरणले बच्चाको जीवनभरको स्वास्थ्य र सिकाइको जग बसाल्छ।
खण्ड 3, जन्म र त्यसपछिका कारणहरू। गर्भको यात्रा त भयो, अब कुरा गरौँ जन्मको प्रक्रिया र त्यसपछिका सुरुवाती एकदमै संवेदनशील क्षणहरूको बारेमा। यी क्षणहरूमा हुने घटनाले पनि विकासको बाटोलाई कता लैजाने भन्ने कुरामा ठूलो असर पार्न सक्छ।
जन्मको प्रक्रिया बच्चाको जीवनको पहिलो र सायद सबैभन्दा ठूलो चुनौती हो। जस्तै बच्चा समयभन्दा पहिले नै जन्मियो भने वा जन्मने बेलामा लामो व्यथा लागेर अक्सिजनको कमी भयो भने अथवा जन्डिस जस्ता सामान्य देखिने समस्याको उपचार ढिलो भयो भने यसले मस्तिष्कमा सूक्ष्म तर स्थायी असर छोड्न सक्छ र यसको प्रभाव पछि गएर उसको बोली र सिकाइमा देखिन सक्छ।
अनि यो समस्या खास गरी नेपालको दुर्गम क्षेत्रहरूमा अझै गम्भीर भएर आउँछ, जब दक्ष स्वास्थ्यकर्मी र राम्रो स्वास्थ्य सुविधाको पहुँच हुँदैन। जन्मको समयमा हुने सामान्य जटिलता पनि ठूलो जोखिममा परिणत हुन सक्छ। यस्तो अवस्थामा बच्चाको भविष्य उसको भूगोलले पनि निर्धारण गरिरहेको हुन्छ।
पोषण भनेको त मस्तिष्कको लागि इन्धन जस्तै हो। जसरी एउटा बिरुवालाई राम्रो मलजल पायो भने त्यो फस्टाउँछ, पर्याप्त पोषण पाएको मस्तिष्क पनि त्यसरी नै विकसित हुन्छ। तर कुपोषणले विशेष गरी जीवनको पहिलो 2 वर्षमा मस्तिष्कको विकासलाई नै रोकिदिन सक्छ अनि यसको असर बोली ढिलो हुने, ध्यान केन्द्रित गर्न नसक्ने र सामाजिक व्यवहारमा सिधै देखिन्छ।
अब चौथो खण्डमा हामी बच्चाको शरीरबाट बाहिर निस्केर उसको संसार अर्थात् उसको वातावरण र समाजको भूमिकाबारे कुरा गर्नेछौँ। बच्चाको विकास उसको शरीरभित्र मात्रै सीमित हुँदैन, उसको वरपरको संसारले पनि गहिरो प्रभाव पारेको हुन्छ।
बच्चाको विकास उसको वातावरणले निर्धारण गर्छ, यो भनाइले एकदमै गहिरो कुरा भन्छ। बच्चाको दिमाग एक किसिमले खाली स्लेट जस्तै हो।
यदि उसले माया, कुराकानी र सिक्ने अवसरले भरिएको वातावरण पायो भने उसको विकास तीव्र गतिमा हुन्छ। तर यदि वातावरणै ठिक छैन भने परिणाम पनि फरक हुन्छ। एउटा बच्चाको दिमागले सिक्ने कसरी हो त? संवादबाट, खेलबाट, अन्तर्क्रियाबाट। तर कल्पना गर्नुहोस् त, यदि उसले यी अवसरहरू नै पाएन भने के होला? वा यदि ऊ घरेलु हिंसा जस्तो तनावपूर्ण वातावरणमा हुर्कियो भने? यस्तो अवस्थाले मस्तिष्कको विकासलाई नै रोकिदिन्छ। अनि आजको समयमा अत्यधिक स्क्रिन टाइमले पनि यही काम गरिरहेको छ। मान्छेसँगको प्रत्यक्ष अन्तर्क्रिया घटाएर विकासमा बाधा पुर्याइरहेको छ। कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले राम्रै सोचिराखेका हुन्छौँ, तर त्यसले उल्टो असर गर्न सक्छ। जस्तै बच्चालाई धेरै सुरक्षा दिएर उसलाई केही नयाँ कुरा सिक्नै नदिने वा अलिअलि ढिलो त हो नि, पछि आफै ठिक हुन्छ भनेर सानो समस्यालाई बेवास्ता गर्दा हामीले समयमै सहयोग गर्ने सबैभन्दा महत्त्वपूर्ण अवसर गुमाइरहेका हुन्छौँ। ल, अब पाँचौं र अन्तिम खण्डमा अहिलेसम्म हामीले हेरेका सबै कारणहरूलाई जोडेर एउटा ठूलो चित्र बनाउनेछौँ। वास्तविकतामा यी कारणहरू एक्ला एक्लै काम गर्दैनन्। अब हामी यी सबै धागोहरू कसरी एक आपसमा बेरिएका छन् र समाधानको बाटो के हुन सक्छ भनेर हेर्नेछौँ।
जसरी धेरै मसिनो धागोहरू बटारिएर एउटा बलियो डोरी बन्छ नि, ठिक त्यसरी नै विकासका जोखिमहरू पनि एक आपसमा जोडिएर समस्यालाई झन जटिल बनाउँछन्। एउटा जोखिमले अर्कोलाई तान्छ र सुरुमा सानो देखेको समस्यालाई ठूलो बनाइदिन्छ।
आउनुहोस्, यसलाई एउटा उदाहरणबाट बुझौँ है। मानिल्यौँ एउटा बच्चामा वंशानुगत रूपमा केही जोखिम पहिल्यै छ। त्यसमाथि उसले राम्रोसँग खान पनि पाउँदैन, अर्थात् कुपोषित छ, र ऊ हुर्किरहेको घरको वातावरण पनि तनावपूर्ण छ। अब यी तीनोटै कुराहरू एकै ठाउँमा जम्मा हुँदा सुरुमा देखिएको सानो ढिलाइ पनि पछि गएर गम्भीर विकारमा परिणत हुन सक्छ।
र कहिलेकाहीँ समस्या बच्चामा मात्र हुँदैन, समस्या त उसलाई सहयोग गर्नुपर्ने हाम्रो प्रणालीमै हुन्छ। सोच्नुहोस् त, यदि एउटा बिरुवालाई राम्रोसँग बार नलगाउने, पानी र मल पनि नदिने हो भने के हुन्छ? त्यसैगरी यदि हाम्रो समुदायमा समयमै समस्या पहिचान गर्ने, थेरापी दिने वा सहयोग गर्ने संरचना नै छैन भने सामान्य कठिनाई पनि जटिल बन्न पुग्छ।
त्यसैले समाधान भनेको बच्चालाई मात्र सुधार्ने होइन। समाधान त उसको वरपरको पुरै प्रणालीलाई, पुरै इकोसिस्टमलाई, उसको परिवार, विद्यालय र समुदायलाई नै बलियो बनाउने हो।
त्यसो भए अगाडि बढ्ने बाटो के त? यो कुनै एकजनाले मात्र गर्ने काम होइन, यो त एउटा सहकार्य हो। यसको सुरुवात हुन्छ समस्यालाई ढिला नगरी समयमै चिन्नुबाट। त्यसपछि परिवारलाई आवश्यक जानकारी र स्रोत दिएर बलियो बनाउनुपर्छ। बच्चालाई पोषणदेखि सुरक्षित वातावरणसम्म समग्र हेरचाह दिनुपर्छ र अन्तमा यी सबै काम गर्न परिवार, स्वास्थ्यकर्मी, शिक्षक र राज्यबीच बलियो सहकार्य हुनुपर्छ।
र अन्त्यमा यो प्रश्न हामी सबैका लागि हो। हरेक बच्चाले आफ्नो पूर्ण क्षमतामा पुग्न सकोस् भनेर सुनिश्चित गर्न हाम्रो भूमिका के हो? चाहे हामी अभिभावक हौं, शिक्षक, स्वास्थ्यकर्मी वा केवल एक सचेत नागरिक, हरेक बच्चाको विकासको यात्रालाई सफल बनाउने जिम्मेवारी हामी सबैको हो। यसबारे एकपटक सोचौँ है त।